Welcome छ मेरो न्यू भ्लगमा होइन। अनि आज चाहिँ म चाहिँ बाबा देखाउन आँटेको छु तपाईँहरूलाई होइन। अनि आज चाहिँ हामी बेलबारी जान आँटेको, हिजो नै धरानबाट आइसकेको हामी चाहिँ होइन। बोजू चाहिँ यहाँ बसेर हाँसिरहनु भएको छ, जहिले भिडियो बनाउँदा हाँस्नुहुन्छ किन? हाँ?
थुई अब वेला ग्याङसिङ।
ए साँच्चै?
थुई थुई कन्नेस थे अब वेला ते।
बाइकको लागि हेलमेट किन्न आँटेको होइन, यो बाइकमा हेलमेटै छैन हाम्रो होइन। हेलमेट किन्ने यताउता गर्ने अनि त्यही भएर अनि हामी चाहिँ अब बेलबारी जान आँटेको तिनजना। देख्न सक्नुहुन्छ मेरो बाबा।
हो है, देख्दो।
खै बाबाको केही रियाक्सनै आएन है हाम्रो बाबा।
छिटो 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 लाग्छ।
बस्न दियो के? हामी चाहिँ अनि बेलबारी जान आँटेको ब्रान्डेड लाएर।
के भयो, अगाडि बस्छस्?
ल भन्न भन्, भिडियो भइरहेछ त।
नभन्ने यतिकै भिडियो मात्रै गर्दैन यो।
के आज नयाँ हेलमेट मात्र 4000।
हानो वाट्सएप गरिदियो, वाट्सएप गरिदियो, अनि त्यसमा भएको मलाई पठाउँछ नि।
ए।
त्यसो भए एउटा मात्रै लैजाऊ।
यो म एउटा मात्र लगाउँ न। बोका कान्छा दुईजना मिलिमिली लगाउनु होइन बाबा?
कति थमाउने हो, यो त टुटिजाँदा पेट्याक्कै गइहाल्छ जस्तो छ।
अब आफूमा भर पर्ने हो यो भनेको चाहिँ।
एकदम गुड कुरो हो।
यो चाहिँ
अब के हुन्छ भने साथीहरू, हेलमेट लाएर हेलमेट लाउनु पर्ने टाउकामा हो, अब त्यो हेलमेट लेकारमा लाएर अनि त्यहाँबाट चाहिँ प्यासेजमा ठ्वाङ्ग ठोकिन्छ।
हातमा बोक्छ।
अब एउटा के गर्छन्, अहिलेको उमेरका कुरा गरेको है, अब भाइहरूलाई चोट पर्ला। यो अब साथीहरूसँग जान्छन् अनि त्यो कहीँ जानुपर्ने बस्ने ठाउँ हुँदैन नि, हेलमेट राखेर त्यहीँ माथि बस्छन्।
त
कति देखेको छ, कति देखेको छ।
छैन त्यसले गरेको
अनि त्यो हेलमेट बच्छ कसरी?
आफूमा भर पर्ने हो।
एकदम राइट कुरो, आफूमा भर पर्ने कुरा हो।
आफूले जति सम्हाल्यो त्यति आफ्नै हुने हो नि त।
जति आफूले यसलाई इज्जत गर्यो त्यसले आफूले इज्जत गर्ने त हो।
हो त नि।
ल यो निकाल, यो प्लास्टिक निकालेर लाउँछस् होला नि अब।
प्लास्टिक निकाल्न त अब भरे जाँदाखेरि त लाउँछ, ए लाउँछ होला हेलमेट घर जाँदा।
यो टेप फुकाए जस्तो लगाउनु।
यताबाट
ओरे ग्लासको ओपनिङ।
ओपनिङ।
पख्दा अब खोलेपछि लाएर देख्नु एकपल्ट।
पल्टाएर लाएर देखाइदियो त।
के हो सबै के अरे कपालहरू तान्छ त हौ सिसाले।
अरे अब लाएर हेर्न यसो हेर त। एकदम हिरो लाग्दैछ। हेन्सी हेन्सी लागेछ कान्छा तिमी।
ल पहिला लाइसेन्स निकाल, अनि नयाँ नयाँ किनिदिउँ ल बाइक पनि।
एउटै पो हो त यार।
हाम्रो दाइले चाहिँ यहाँनिर दबाई पाएको छ, पैसा मसँग
खै होइन, 5 पत्ता पो छ त हौ। आम्मामा, कसले खान्छ सबै यो दबाई चाहिँ?
5 पत्ता, अनि त्यहाँनिर अगाडि दुईवटा मलम, अनि त्यहाँनिर 2 ट्याब्लेट, अनि फेरि यता अर्को ट्याब्लेट छ
एउटा बिहान देखाएर खाना पछि भनेपछि त अब स्कुल जाँदै पछि खानु पर्ने मैले यार यत्रो दबाई। आम्मामा
एलर्जीको दबाई,
रहेछ नि यार। त्यही माथि मलाई दबाई खाने बित्तिकै निद्रा पो लाग्छ, क्लासमा कसरी बाँच्नु?
एलर्जीको दबाई
3370।
3370 उही पुग्दैन जस्तो छ, 2000 मात्रै छ।
500 मसँग छ।
2000 अनि भाइ बाँकी हुन्छ।
त्यहाँ अगाडि काउन्टरमा भन्न, काउन्टरमा यसो मिलाउनु भन्नु। अनि आज चाहिँ मलाई बाबाले बेलबारीमा के के किनिदिनु भयो म अब तपाईँहरूलाई टर्न बाई टर्न देखाउँछु, किनभने उहाँमाथि त मैले देखाउन सकिनँ, किनभने अब चाहिँ देखाउँछु, हेर्दै जानु होला। फर्स्टमा चाहिँ हामीले यो हेलमेट किन्यौँ, बाइक त छ अब हेलमेट फेरि, अनि यस्तो हेलमेटले अनि कसरी काम चलाउनु त हौ। अब मैले चाहिँ हेलमेट पनि अपग्रेड गरेँ, यो हेलमेट चाहिँ अब मैले छोडिदिएँ, अनि अर्को हेलमेट नयाँ यस्तो आएको छ। यो चाहिँ उयो हो, यहाँबाट चाहिँ के निस्किन्छ, एउटा उयो निस्किन्छ क्या, यस्तो गऱ्यो भने यहाँनिर एउटा बेल्ट निस्किन्छ अनि फेरि जान्छ। यहाँबाट चाहिँ एउटा सनग्लास निस्किन्छ क्या, सनग्लास, यो चाहिँ पुरै सनग्लास हो। अनि यस्तो गरेर यहाँ तानेपछि चाहिँ अनि फेरि भित्र छिरिजान्छ। अनि अर्को सबभन्दा महँगो भनेको चाहिँ मेरो यो हो दराज। मेरो चाहिँ कोठामा हल्का कपडा राख्ने नभएर होइन एउटा नयाँ दराज किनिदिनु भएको छ। यस्तो छ भित्रबाट, यो यहाँ माथि न्यानोको कपडा, अनि यहाँ माथि फेरि अर्को कहाँ कहाँ जाँदा लाउने, अनि यो उयो गर्ने होइन। अनि एउटा यो किनिदिनु भएको छ, यो उयोमा के अरे ओछ्यानमा बिछ्याउने फम। ठ्याक्क मेरो हाइटभन्दा अलिकति मात्रै अल्गो रहेछ हौ यो। कति भन्नाले 5 औँली जति मात्रै ठुलो रहेछ मेरो उयोभन्दा। नयाँ किनिदिनु भएको उयो दराज। अनि मेरो भ्लग चाहिँ आजको बाबा देखाइसकेँ होइन, मैले चाहिँ बाबा देखाउँछु भनेको थिएँ, बाबाहरूसँग गएको थिएँ। अनि आउँदाखेरि चाहिँ बाबा चाहिँ के अरे सफारीमा आउनुभयो यो दराजसँगै। अनि हामी चाहिँ दुईजना दाजुभाइ चाहिँ बाइकमा आएको थियौँ होइन। मेरो बोजू चाहिँ बसिरहनु भएको छ। के गर्दै बोजू?
इन्जार लगाएको।
इन्जार? बोजू चाहिँ कपडाको इन्जार लगाउनु रहेछ होइन। तर अरू त्यस्तै हामी चाहिँ बजार पुगेर आइसक्यौँ। अब बेलुका बेलुका भइसक्यो होइन। बेलुका अब के भाले काट्नुपर्ने छ एउटा, किनेर ल्याएर भाले छप्काउनु पर्ने छ होइन एउटा चाहिँ। अनि त्यही भएर म चाहिँ अगाडि चाहिँ भिडियो बनाउँदिनँ, यत्तिकै हेर्नु होला। आजलाई यति नै, बाई बाई गाइस।